आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल साहित्यको मन्दिर र म हजुरहरूकै प्रस्तोता योगेश नेपाल। दर्शकवृन्द, आज मैले भिन्न विधा लिएर उपस्थित भएको छु हजुरहरूमाझ। यो एउटा काल्पनिक लघुकथा छ। यो लघुकथालाई सिर्जना गर्नुभएको छ पूर्व मोरङकी कवयित्री गोमा भट्टराईज्यूले। उहाँले यो काल्पनिक लघुकथा लेखेर मलाई वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा कवयित्रीप्रति हार्दिक आभार व्यक्त गर्दछु। दर्शकवृन्द, यो कथा निकै मिठो छ, प्रेमिल छ, अन्तिमसम्म सुनिदिनु हुनेछ भन्ने पनि आशावादी छौँ। यो कथा कसैको जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ। यदि यो युट्युब च्यानल आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै भएको बेल आइकन बजाइदिन पनि नभुल्नुहोला, ताकि आगामी कार्यक्रमहरू अपलोड हुने बित्तिकै हजुरहरूले देख्न अनि सुन्न पाउनुहुनेछ। दर्शकवृन्द, म कथातर्फ लागेँ। कथाको शीर्षक छ अधुरो प्रेम। कथा यस प्रकारको छ। माया के हो? कसले कसलाई कति र कस्तो माया गर्छन्? यो जीवनको मोडसम्म आइपुग्दा राम्रोसँग बुझिसकेकी थिएँ। कति सजिलै भन्छन् है मान्छेहरू म माया गर्छु भनेर, अनि कति सजिलै भुलिदिन्छन् त्यही माया। दुनियाँ स्वार्थको पासोमा पिङ खेल्न थालेको यो समयमा यस्ता माया प्रेमका कुरा मलाई बकवास लाग्थ्यो। मान्छेहरूको उत्ताउलोपना लाग्थ्यो, शारीरिक आकर्षकको मोह लाग्थ्यो। तर जिन्दगीको यति बेलाको यात्रामा एउटा मान्छे यसरी भेटियो। उसको शालीन, सभ्य, सुन्दर तस्बिरमा गएर नजर रोकियो। बिस्तारै बिस्तारै त्यो आकृति मनमा छापियो। उसको बोली सुन्न यी कान लालायित भए। नहोस् पनि कसरी, यति मिठो रस थियो त्यो बोलीमा। हेलो जी, हेलो मित्र, के छ खबर, आराम हुनुहुन्छ? कान हुँदै मेरा मस्तिष्कसम्म गुन्जन हुन्थे। सुन्दर रूपसँगै मिठो आवाज सुनिरहँ, बोलिरहँ, हेरिरहँ लाग्ने थालेको थियो। मैले बोलाउँदा उताबाट पनि खुसी हुँदै कुराहरू आदान प्रदान हुन्थे, तर मनभित्रको फिलिङ्स मैले बुझेकै थिइनँ। सोझो हिसाबले सिधा कुरा हुन्थे। मैले कहिल्यै पनि माया प्रेमका कुरामा विश्वास राखिनँ। म बस बोलिरहेँ, बोलिरहेँ। ऊ परदेशमा थियो, म नेपालमा। 2-4 दिनपछि नेपाल आउने कुरा थियो। एक दिन अचानक मेसेज गरेर सोधेँ, हेलो सर, के छ खबर, कता हो? त्यसको रिप्लाईमा उसले आफू घर आएको सरप्राइज दिएको थियो। हुन त ऊ घर आउँदा म खुसी हुनुको कुनै मतलब थिएन, तर पनि खुसीका तरङ्गहरू मुटुभरि फिँजिएका थिए। एक दिनको कुरो हो, हाम्रो प्रत्यक्ष भेट हुन सक्ने सम्भावित कुराले उसको मुखबाट वाउ शब्द फुत्किएको थियो। म त्यति बेला झसङ्ग भएँ। मलाई भेट्न उसको मन साँच्चै आतुर थियो र मलाई त कहिल्यै यस्तो लागेको थिएन। उसँग भेटौँ, उसँग बसौँ, यतिसम्म कि भेट होला भनेर कल्पनासम्म पनि थिएन। हामी दुवैको रुचि साहित्य भएकोले दैवले हाम्रो मिलन पनि एउटा साहित्यिक कार्यक्रममा गराइदियो। जब उसलाई मेरो नजरले देख्यो, साँच्चै उसको रूप मेरो मनमा बसेको आकृतिभन्दा धेरै गुणा सुन्दर रहेछ अनि स्वभाव उस्तै सङ्गत योग्य। नजरसँग नजर जुधाउन सकिनँ मैले। यस्तो लागेको थियो वर्षौँदेखि हराएको आफ्नै चिज भेटे जस्तो, सधैँ सधैँ देखिरहे जस्तो। यति बेला हाम्रो मुख होइन, मानौ आँखाले आँखासँग र मनले आफ्नो दिलभित्रका अनगिन्ती प्रेम साट्दै थिए। म थोरै लजाएर चुपचाप मौन थिएँ। आयोजकले टाढाबाट आएका अतिथिहरूलाई होटलमा खाना व्यवस्था गरेको रहेछ। खाना खान हामी सबै अघि बढ्यौँ। म उहाँ नजिक रहेको कुर्सीमा गएर बसेँ। एउटा टेबलमा हाम्रो लागि खानाको त्यो प्लेट। सबै खाना उसको प्लेटमा राखेर उसले खाएको हेरिरहँ जस्तो लागेको थियो। मेरो मनको कुरा सुने झैँ गरी मेरो प्लेटबाट आधा खाना निकालेर उसले खुसी हुँदै खाँदा त्यो पल बेग्लै आनन्ददायी थियो। त्यहाँ हाम्रा साथीहरू अरू पनि थुप्रै थिए। मेरोभन्दा बढी चिनजानका साथीहरू उसैका थिए। तर पनि उसको नजरमा म मात्र थिएँ त्यो भिडमा। उसले सबैलाई छोडेर मेरो नाम लिएको थियो। मेरा पैताला पनि उसैका पछि पछि हिँडिरहेका हुन्थे। अनि उसले आफ्नो अमूल्य सिर्जनाको सङ्ग्रह मेरो हातमा थमाएर अपार खुसी दिलाएको त्यो पल हामीबाट नफुत्कियोस् जस्तो लागेको थियो। समयले आफ्नो कर्तव्य किन भुल्थ्यो र? दिन ढल्दै गयो। हामी छुट्टिएर आफ्नो घर लाग्यौँ सबैजना। उसँग छुटेर घर त आएँ, तर मन उतै उसैसँग थियो। भेटपछिका उसका प्रेमिल शब्दले मैले आफ्नो मनलाई रोक्न सकिनँ। मैले पनि कुरै कुरामा भनिदिएँ मनले फिलिङ गरेको कुरा। बिस्तारै बिस्तारै मन उसैलाई लुटाएँ मैले। खाँदा, बस्दा, हिँड्दा, काम गर्दा जति बेला पनि म उसैसँग हुन्थेँ। मोबाइल बार बार हेर्थेँ उसको मेसेजको प्रतीक्षामा। हाम्रो आफ्नै परिवार छ, आफ्नै कर्तव्य र जिम्मेवारी छ भन्ने ख्याल नगरी म आफू कहाँ छु भन्ने पनि बिर्सिन थालेँ। मायाको अपत्यारिलो जन्जिरमा चालै नपाई फँसिसकेछु। एउटा मन उसमा समर्पित थियो भने अर्को मनले सम्झाउँदै तेरो यो मायाको कुनै औचित्य छैन, उसलाई भुलाउनु पर्छ तैँले। सायद मेरो मनको निर्णयमा सहभागी जनाउँदै हप्तौँ बोलिन, तर त्यति सहज कहाँ थियो र मलाई। बार बार उसको सम्झनामा मोबाइलमा मेसेज कैयौँ पल्ट हेरेँ। मैले आफ्नो मनलाई जोड जबरजस्ती बाँध्न खोजेँ, तर सकिनँ। त्यसैले एउटा यस्तो निर्णय लिएँ, जानी जानी उसको मन दुखाउन खोजेँ अनि मनबाट उसलाई हटाउन खोजेँ, तर सकिनँ। सकौँ पनि कसरी? उसको माया साँच्चै चोखो अनि पानी झैँ निर्मल थियो। तर आज वर्तमान भन्दा पनि भोलिको भविष्य हेर्नु थियो। मेरो मात्र होइन, मैले उसको पनि बुझ्नु थियो। मन यस्तै रहेछ, कहिले कहाँ कसरी बाटो बिराउँछ पत्तै नहुने रहेछ। आज म कठोर बनेको छु र कुनै न कुनै बहाना बनाएर उसको मायाबाट फुत्किन खोजिरहेकी छु। म सक्छु कि सक्दिनँ थाहा छैन। आफै बसेको त्यो सुन्दर मनमा आफैले विष घोल्नु कसरी सकौँला? तर आज व्यवस्थाले मलाई टाढा हुन बाध्य बनाएको छ र मेरो मुटुबाट होइन, यो सामाजिक सञ्जाल फेसबुकबाट ब्लक गर्दैछु उनलाई। मलाई माफ गर है साथी। निष्ठुरीको उपनाम त पक्कै दिन्छौ नि होला, तर मलाई थाहा छ तिमी धेरै ज्ञानी छौ, बुझ्ने छौ। हाम्रो मायाको अवधि यति मात्र रहेछ प्यारा। अघिल्लो जन्ममा जीवनभर साथ दिने बाचा गर्दै तिमीबाट टाढा हुँदैछु, धेरै टाढा, धेरै टाढा, धेरै टाढा। धन्यवाद। यति बेलसम्म कथा सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। जय साहित्य।